मुक्त कमलरी विकास मञ्चका अनुसार दाङ, बाँके, बर्दिया, कैलाली र कञ्चनपुरमा गरी 12,769 जना कमलरी प्रथाबाट मुक्त भएका थिए। तीमध्ये 4,934 जनाले मात्र परिचय पत्र पाएका छन्। तुलसीपुर 18 बिजौरीकी लक्ष्मी चौधरीले मुक्त भएको 12 वर्षसम्म थोरै दिदीबहिनीले मात्र परिचय पत्र पाएको गुनासो गर्नुहुन्छ। राज्यले डाटा सङ्कलन नगरेका कारण धेरै मुक्त कमलरीहरू अझै सूचीबाट बाहिर रहेको उहाँ बताउनुहुन्छ।
सरकारी सेवा लिनको लागि चाहिँ त्यो परिचय पत्र चाहिँ एकदम आवश्यक हुनेछ र एउटा मुक्त कमलरीको पहिचान चाहिँ रहिरहनेछ भन्नलाई चाहिँ बाँकी भएको चाहिँ मुक्त कमलरीहरूलाई चाहिँ पनि समेट्न नसकेको अवस्था छ, त्यो आर्थिक अभावको कारणले गर्दाखेरि।
दाङमा मात्र 3,385 मुक्त कमलरी मध्ये 1,426 जनाले परिचय पत्र पाएका छन्। कमैयाबाट मुक्त भएको 12 वर्ष भएको भन्दै सरकारसँग गरिएको 10 बुँदे सम्झौतामा केही कुरा मात्र अहिलेसम्म लागू भएको मुक्त कमलरी विकास मञ्चकी केन्द्रीय सदस्य रूपनी चौधरी बताउनुहुन्छ। छुट कमलरीहरूको डाटा सङ्कलन, परिचय पत्र वितरण, शिक्षा, स्वास्थ्य, रोजगारको व्यवस्था र नीति निर्माण तहमा कोटा सुनिश्चित हुनुपर्ने भन्दै आफूहरूको मागलाई व्यवस्था गरेमा आन्दोलनमा जाने उहाँ बताउनुहुन्छ।
नीति निर्माण गर्ने ठाउँमा चाहिँ मुक्त कमलरीहरूको सहभागिताको लागि चाहिँ कोटा चाहियो। स्वास्थ्य, शिक्षा, रोजगार र सुनिश्चित गर्नु पर्यो। हाम्रो मागलाई यथाशीघ्र सुनवाई गरेन भने अब हामी मुक्त कमलरी दिदीबहिनी चाहिँ आन्दोलनमा उत्रिने चाहिँ बाध्य हुनेछौँ।
कमलरी मुक्तिको घोषणा भएको 12 वर्ष बितिसक्दा पनि परिचय पत्र, शिक्षा, रोजगार र पहिचानका माग अझै अधुरै छन्। विकास डाँगी, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, दाङ।